ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। उपस्थित सबैजनालाई वेब इन्स्टिच्युटको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत छ। तपाईँहरूकै सहजकर्ता म रमन शाह उपस्थित भइसकेको छु र तपाईँहरूलाई सबैजनालाई थाहै छ, अहिले चाहिँ हाम्रो सङ्गठित संस्थानको लागि त्यो चौथो लेभल होस् वा पाँचौँ लेभल होस् है, चौथो वा पाँचौँ लेभलको लागि हैन, अहिले चाहिँ लोकसेवाले सबैलाई कम्पलसरी गरिदिएको छ। पहिला चाहिँ गत वर्ष चौथो लेभललाई मात्रै थियो, यसपालिदेखि अब यो चाहिँ तपाईँलाई 83देखि लागू हुन्छ हैन। तपाईँलाई चाहिँ यो चौथो र पाँचौँ दुइटै लेभलको लागि चाहिँ प्रिलिमिनरी टेस्ट जुन छ पास गर्नै पर्छ। तपाईँहरूलाई जानकारी नै छ, थाहा पाइसक्नुभयो होला है। चौथो र पाँचौँ, तपाईँ अब जुनसुकै क्षेत्रको लागि तयारी गर्दै हुनुहुन्छ, अब चौथो र पाँचौँ बिना काम छैन। तपाईँलाई सर्टिफिकेट चाहियो नै पास हुनको लागि। कुरा बुझ्नुभयो? यो ड्राइभरी लाइसेन्स जस्तै हो। यो चौथो र पाँचौँमा फर्म भर्नको लागि तपाईँलाई लाइसेन्स एउटा लोकसेवाले एक वर्ष लागि त्यसको चाहिँ तपाईँको ऊ हुन्छ, यसको भ्यालिड चाहिँ एक वर्ष के अरे एक वर्षसम्मको लागि हुन्छ। एक वर्षपछि चाहिँ फेरि तपाईँलाई रिन्यू गराउनु पर्ने हुन्छ है। त्यो चौथो र पाँचौँको लागि चाहिँ तपाईँलाई प्रिलिमिनरी टेस्ट पास गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ एमसिक्यू बेस्ड तपाईँलाई जुन पहिला हामी फर्स्ट पेपर तयारी गर्थ्यौँ, फर्स्ट पेपरको इक्जाम दिन्थ्यौँ, सेम प्रोसेसबाट सबै कुरा सेम है। सेम प्रोसेसबाट हामीलाई अब यो फोर्थ र फिफ्थ लेभलको लागि चाहिँ अब हामीलाई प्रिलिमिनरी टेस्ट जुन चाहिँ हामीलाई के त पूर्व योग्यता परीक्षा चाहिँ पास गर्नुपर्ने भयो। अब यो एमसिक्यूमा चाहिँ थोरै सिलेबसको बारेमा जानकारी गराइदिएँ। जम्मा क्वेसन चाहिँ तपाईँलाई 50वटा आउँछ। एभ्री क्वेसन कन्टेनिङ 2 marks, that is 100 मार्क्सको आउँछ। पास मार्क्स 45 हो। यसको मार्क्स चाहिँ तपाईँको कुनै इक्जाममा चाहिँ जोड्दैन। जस्ट यो एज अ सर्टिफिकेटको रूपमा तपाईँ इलिजिबल हुनुहुन्छ फर्म भर्नको लागि, त्यसको लागि मात्रै यो दिने के हो त परीक्षा हो। कुरा बुझ्नुभयो? यसको मार्क्स कुनैमा पनि जोड्दैन। तपाईँ 100/100 पनि ल्याउनु भयो भने तपाईँलाई लोकसेवाले तकमा दिनेवाला छैन है। यसको जस्ट के त पास मात्र भए पुग्छ। तपाईँ 45 ल्याउनु भयो भने नि हुन्छ, नो प्रब्लम है। पास गर्न सजिलै छ, त्यही हाम्रो एमसिक्यू सबै कुरा सेम हो। तर गत वर्ष चाहिँ के भएको थियो साथी हो, 18% मात्रै, लगभग 18% मात्रै के त विद्यार्थीहरूले पास गरेका थिए है। थाहै छ अब किन भयो, धेरै कारणहरू हुन सक्छ। तर यसपालि चाहिँ हामी सुरुदेखि नै गर्दैछौँ, जस्तो सुकै पनि आयो भने हामी ट्याकल गर्न सक्छौँ होइन। त्यो कुरा बलियो बनाउनको लागि वेब इन्स्टिच्युटले नितान्त नयाँ आजबाट क्लास चाहिँ ओरिएन्टेसन क्लास चाहिँ राखेको छ। उपस्थित सबैजनालाई यो फोर्थ र फिफ्थ लेभलको लाइसेन्स भनौँ न यसलाई है, प्रिलिमिनरी टेस्ट पूर्व योग्यता परीक्षाको क्लासमा उपस्थित सबैजनालाई मैले एकमुष्ट हार्दिक स्वागत गरेँ। सो यसमा चाहिँ म्याथ पनि पढ्नुपर्छ, तर म्याथलाई चाहिँ यो अलिकता हेपैकै हो, एप्लाइड म्याथमेटिक्स। र अर्को कुरा, तपाईँ एनटिसीको लागि पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि सेमै हो एप्लाइड म्याथमेटिक्स है। एप्लाइड म्याथमेटिक्स व्यवहारिक गणित जुन छ एउटै हो, एप्लाइड म्याथमेटिक्स भनेर आउँछ यसको नाम चाहिँ। र उता चाहिँ तपाईँलाई एनटिसीमा चाहिँ तपाईँको 10वटा क्वेसन, फिफ्थको प्रिटेस्ट एक्जाम कहिले हुन्छ? अब इक्जाम भन्ने कुरा त अब तपाईँको डाइरेक्ट के अरे यो निर्वाचन पछि नै हुन्छ यो है, निर्वाचन पछि नै यो वैशाखतिर सायद हुन्छ होला, चैत्र वैशाखतिर हुन्छ होला कि। तर तयारी त अहिलेदेखि नै गर्नु पर्यो है। 3 महिना पछि भनेपछि वैशाखतिर कन्फर्म हुनैपर्छ यो। अन्य 2082को 83को जब एक वर्षमा खुलेका जति पनि संस्थानहरू छन् सबैमा फर्म भर्न पाउनुहुन्छ, त्यही भएर सुरुमा लिन्छ नि त, वैशाखमै लिन्छ है, यसको इक्जाम वैशाखमै हुन्छ। त्यही भएर तपाईँहरू तयारीमा टाइम चाहिँ एकदम सही छ अहिले होइन, भरिहाल्नु होला।
तयारी गर्न थालिहाल्नु होला। अहिलेदेखि नै जुट्नुभयो भने राम्रो हुन्छ। हाम्रो तर बानी के छ, जब सेड्युल आइहाल्छ नि त्यसपछि हामी इन्स्टिच्युट इन्स्टिच्युट के त हामी धाउन थाल्छौँ क्या। त्यसपछि हामी प्रिन्ट गराउँछौँ सिलेबस, के के पढ्नुपर्छ, कहाँबाट के आउँछ। त्यति बेला हामी पढ्नुभन्दा पनि स्किप गर्न स्टार्ट गर्छौँ क्या। अब 50 मार्क्स 45 कसरी मात्रै ल्याउने त्यतातिर दिमाग जान्छ, लास्टमा गएर बिग्रेर आउँछ, सक्यो, एक वर्ष फेरि त्यसै जान्छ। त त्यही भएर एक वर्ष तपाईँको नजाओस्, यसै पालि नाम होइन थर शुद्ध निकाल्ने गरी होइन आफ्नो करियर तपाईँ यदि बनाउन चाहनुहुन्छ भने भिडिहाल्नुहोस् आजबाट। तपाईँ फिजिकल लिनुहुन्छ भने फिजिकल पढ्नुहोस्, अनलाइन लिन चाहनुहुन्छ भने अनलाइन पढ्नुहोस्, आफूले जस्तो सहज हुन्छ गर्नुहोस्, तर गर्न थालिहाल्नुहोस्, समय यही हो। र यसमा चाहिँ यो फोर्थ र फिफ्थ लेभल दुइटैको लागि म भन्दैछु, म्याथ चाहिँ थोरै सोध्छ, 10 मार्क्समा सोध्छ, तर यो पास हुनको लागि कम्ता मार्क्स होइन। पास हुनको लागि त 1 मार्क्सले मात्र होइन, 0.1 मार्क्सले भविष्य मान्छेको बनाउँछ र बिगार्छ, होइन त? 10 मार्क्स लागे होला, 10 मार्क्स मात्रै हो म्याथ, तर यो 10 मार्क्सले धेरै ठुलो गर्छ है। पास हुनको लागि तपाईँलाई धेरै सहयोग गर्छ यो 10 मार्क्स। सो यसमा तपाईँलाई 5वटा क्वेसन 2 मार्क्सको आउँछ, 10 मार्क्सको आउँछ है, मात्रै 10 मार्क्सको आउँछ। फोर्थ र फिफ्थ दुइटै कुरा गर्दैछु। तपाईँ एनटिसीको पढ्दै हुनुहुन्छ भने सबै कुरा सेम हो, नाम पनि एप्लाइड म्याथमेटिक्सै हो, सबै कुरा लगभग सेम हो, 99% सेम हो। र त्यहाँ चाहिँ 10वटा क्वेसन पढ्नुपर्छ 2 मार्क्समा, 20 मार्क्समा सोध्छ त्यहाँ बस। तर त्यो फर्म भर्नु भएको छ भने त्यसको लागि पनि तपाईँलाई यो के त लाइसेन्स चाहिँ चाहिन्छ। जस्तो टिएससीमा छ नि, टिचर शिक्षक सेवा आयोगतिर लाइसेन्सको जरुरी छ, लाइसेन्स पास भयो भने मात्रै भर्न पाउँछ। त्यस्तै यहाँ पनि लाइसेन्समा पास गर्नै पर्यो। अब त चौथो पाँचौँ दुईटा लाइसेन्स आयो, थोरै दिनपछि अफिसरमा पनि भिड आउँछ होला है। अब धेरै त्यो टाइम छैन, त्यही भएर निकालिहाल्नुहोस्। अहिले त अफिसर खुल्ला छ नि त, जसले पनि भर्न पाउँछ। अब थोरै दिनपछि त्यो पनि भर्न पाउँदैन, त्यसमा पनि ब्रेक लगाइदिन्छ। ल अब चाहिँ यो यसमा के के पढ्नुपर्छ, थोरै म्याथको सिलेबसको बारेमा म कुरा गर्न चाहन्छु है। थोरै सिलेबसमा कुरा गरौँ। अब तपाईँहरूसँग कति छ, के के छ है। अब यसमा सबभन्दा फर्स्टमा 1 नम्बरमा आधारभूत कुरा पढ्नुपर्छ है। आधारभूत क्रिया सम्बन्धी पढ्नुपर्छ। आधारभूत क्रिया सम्बन्धी जोड घटाउ गुणा भाग एडिसन बल पढ्नुपर्छ। त्यसपछि तपाईँलाई यसैमा फ्र्याक्सन पढ्नुपर्छ, भिन्न पढ्नुपर्छ, डेसिमल पढ्नुपर्छ, पहिलाकै कुनै नयाँ कुरा छैन यसमा। त्यसपछि रेसियो पढ्नुपर्छ, अनुपात र समानुपात पढ्नुपर्छ, रेसियो एन्ड प्रोपोर्सन पढ्नुपर्छ। अर्को दोस्रो नम्बरमा हेर्दाखेरि तपाईँको युनिटरी मेथड, जसलाई हामी ऐकिक नियम भन्छौँ, युनिटरी मेथड भयो, तपाईँको प्रफिट लस भयो, तपाईँको इन्ट्रेस्ट भयो। इन्ट्रेस्टमा दुइटै कुरा पढ्नुपर्छ, सिम्पल इन्ट्रेस्ट पनि र कम्पाउन्ड इन्ट्रेस्ट पनि है। कम्पाउन्ड इन्ट्रेस्टमा त के तपाईँलाई प्रश्न सोध्छ। अर्को हाम्रो के अरे ट्याक्स एन्ड कमिसन भयो, ट्याक्स एन्ड कमिसन भयो। तेस्रो नम्बरमा मिन मिडियन मोड पढ्नुपर्ने हुन्छ हामीलाई, एभरेज पढ्नुपर्ने हुन्छ, एभरेज पढ्नु पर्यो, त्यही मिन पढ्नु पर्यो, त्यसपछि मिडियन पढ्नु पर्यो, मोड पढ्नु के अरे मोड पढ्नु पर्यो, त्यसपछि अर्को के अरे that is मोड, अर्को मोड पढ्नु पर्यो होइन, मिन मिडियन मोड। अर्को चाहिँ प्रोबाबिलिटी पढ्नु पर्यो, प्रोबाबिलिटी पढ्नु पर्यो। यति कुरा पढ्नुपर्छ। यो तपाईँलाई केमा त फिफ्थ लेभलको के त लाइसेन्सको इक्जाममा है, प्रिलिमिनरी टेस्टको पूर्व योग्यता परीक्षाको इक्जाममा म्याथबाट चाहिँ यति च्याप्टरबाट चाहिँ प्रश्नहरू आउने गरेको छ, 5वटा क्वेसन। त्यसमा चाहिँ यसमा यस्ता यस्ता पनि टपिक छन् जुनबाट कन्फर्म आउँछ एउटा प्रश्न। जस्तो भयो तपाईँको एउटा रेसियो प्रोपोर्सन एउटा आउनै पर्छ, युनिटरी मेथड आउनै पर्छ, प्रफिट लस आउनै पर्छ, प्रोबाबिलिटी आउनै पर्छ। 1, 2, 3, 4, 5वटा टपिक्स यस्तै भयो, यतिकै भयो। लगभग त्यसमा 99% कन्फर्म हुन्छ, आउनै पर्छ। It doesn't mean कि अरू च्याप्टर पढ्नु पर्दैन भन्न चाहिँ मिलेन, अरू च्याप्टर पनि पढ्नु चाहिँ पर्छ। तर यी च्याप्टरहरू लगभग चाहिँ प्राय जहिले चाहिँ एउटा प्रश्न यो च्याप्टरहरूबाट आइ नै रहेको हुन्छ क्या, प्राय चाहिँ क्या म्याक्सिमम टेन्डेन्सी हुन्छ, आइ नै रहेको हुन्छ है। सो अब हामी आजबाट कुनै एउटा च्याप्टर स्टार्ट गर्दैछौँ। लेख्नुहोस् रेसियो एन्ड प्रोपोर्सन नै लेख्नुहोस् ल। लेख्नुहोस् रेसियो एन्ड के त प्रोपोर्सन भनेर लेख्नुहोस्, अनुपात र समानुपात। त्यसपछि हामी फ्र्याक्सन डेसिमल पढ्छौँ, त्यसपछि आधारभूत क्रियाहरू पढ्छौँ है। अर्थात् यो 1 नम्बरको जुन छ यो व्यवहारिक गणितमा हामी यो कुरा गर्छौँ है। ल लेख्नुहोस्, च्याट बक्समा रेडी हुनुहुन्छ तपाईँहरू सबैजना लेख्नुहोस्। फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू पनि रेडी हुनुहुन्छ। यति हो पढ्नुपर्ने, धेरै छ कि छैन। म्याथमा चाहिँ पढ्नु परेन धेरै चाहिँ, अरू तपाईँलाई जिकेहरूमा चाहिँ धेरै पढ्नुपर्छ है। ल सो स्टार्ट गरौँ हामी एमसिक्यू के त रेसियो एन्ड प्रोपोर्सनबाट। सबैजना लेख्नुहोस् रेसियो एन्ड प्रोपोर्सन। अनुपात र समानुपात। अनुपात र के त समानुपात भनेर लेख्नुहोस्। भयो, ठिक छ साथी हो। ल ल अब त्यसपछि यो रेसियो एन्ड प्रोपोर्सनमा सबभन्दा फर्स्टमा हामीलाई थोरै बेसिक कुरा बुझ्नुपर्ने हुन्छ। बुझौँ अनि मोडेल वाइज हामी पढ्छौँ। यो रेसियोलाई यसरी दुईवटा डटले इन्डिकेट गरिन्छ, जसलाई हामी is to पढ्छौँ र जसको मिनिङ हुन्छ के त that is divide हुन्छ यसको मिनिङ है। त्यस्तै प्रोपोर्सनलाई यसरी पेयरमा इन्डिकेट गर्छौँ, जसलाई चाहिँ के पढिन्छ, यसलाई पढ्दाखेरि प्रोपोर्सन नै पढिन्छ है, प्रोपोर्सन नै पढिन्छ। तर यसको मिनिङ के हुन्छ भने नि, यसको मिनिङ के हुन्छ भन्दाखेरि बराबर हुन्छ क्या, is equal to हुन्छ, is equal to हुन्छ, एप्रोक्सिमेटली हुन्छ प्रोपोर्सनको मिनिङ। अर्को कुरा, रेसियो हुनको लागि मिनिमम कतिवटा नम्बरको आवश्यक पर्छ थाहा छ? रेसियो हुनको लागि मिनिमम दुईवटा नम्बरको आवश्यक पर्छ। किन? किनभने रेसियोको म्याथमेटिकल और सिम्बोलिक मिनिङ हुन्छ के त डिभाइड। त डिभाइड हुनको लागि, भाग लगाउनको लागि हैन, भाग हुनको लागि दुईवटा नम्बरको आवश्यक पर्छ। सो जस्तो तपाईको यो ए बाई बी छ, ए बाई बी भनेको ए is to be हो हैन। त यो रेसियोमा लेख्नको लागि दुईटा नम्बरको आवश्यक पर्छ कम्तीमा के, म्याक्सिमम जतिवटा पनि हुन्छ, जतिवटा पनि हुन्छ मतलब दुईभन्दा बढी, दुईभन्दा बढी जतिवटा पनि हुन सक्छ कि है। त्यस्तै प्रोपोर्सन हुनको लागि मिनिमम जुन छ नि, मिनिमम तीनवटा नम्बरको आवश्यक पर्छ। किन? प्रोपोर्सनको मिनिङ हुन्छ प्रो प्लस पोर्सन। प्रोको मिनिङ हुन्छ रिपिट, पोर्सन भनेको अगाडिको भाग है, अर्थात् बिचको भाग के त रिपिट हुनु के। जस्तो ए र बी कहिले पनि प्रोपोर्सन हुन सक्दैन कि। किन हुन सक्दैन? किनभने ए र बी को बिचमा कुनै लेटरै छैन। प्रोपोर्सन हुनको लागि बिचको लेटर के त दुई पटक रिपिट हुनै पर्छ कि। पोर्सन भनेको बिचको भाग, प्रो भनेको रिपिट, बिचको भाग दुई पटक रिपिट हो कि। जस्तो एबिसी प्रोपोर्सन हुन पाइयो, कसरी? बिचको भाग के हो? बी हो। यो दुई पटक के हुन्छ? रिपिट हुन्छ। यसरी like this, A by B बराबर बी बाई सी हुन्छ। ए दुईचोटि रिपिट भयो, यही हो प्रोपोर्सन। त्यही भएर प्रोपोर्सन हुनको लागि तीनवटा नम्बरको आवश्यक पर्छ। त्यस्तै यदि एबिसिडी भयो भने एबिसिडी भयो भने कुन नम्बर, कुन लेटर रिपिट हुनु पर्यो? बी र सी रिपिट हुनु पर्यो। अर्थात् ए बाई बी बराबर बी बाई सी बराबर सी बाई डी हुनु पर्यो क्या। हेर्नुहोस् त, बी र सी दुई पटक रिपिट छ। हेर्नु त, बी र सी दुई पटक रिपिट छ कि छैन नि? बी र सी दुई पटक रिपिट छ। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अर्थात् म्याक्सिमम कतिवटा लेटर त 3 भन्दा बढी हुनु पर्यो, तीनवटा भन्दा 3 भन्दा बढी नम्बर हुनु पर्यो, दुई तीन भन्दा बढी सङ्ख्या हुनु पर्यो। प्रोपोर्सन हुनको लागि यसलाई नेपालीमा समानुपात भनिन्छ। समानुपात हुनको लागि कम्तीमा 3वटा नम्बरको आवश्यक पर्छ, तर बढीमा जतिवटा पनि हुन पाइयो है। ठिक छ, ल ओके। तपाईँको सिलेबसमा मिल्छ है, तपाईँको सिलेबसमा मिल्छ, मजाले पढ्न पाइयो। त्यो सकियो दीक्षाजी, त्यो त हिजो नै सकियो। नयाँ च्याप्टर स्टार्ट गरेको आजबाट। ल लेख्नुहोस्, रेसियो एन्ड प्रोपोर्सन स्टार्ट गरेको हो। ल अनुपात र समानुपात लेख्नुहोस्, मोडेल नम्बर 1। ल मोडेल नम्बर 1, प्रश्न नम्बर 1 लेख्नुहोस्। यदि A is to B बराबर 3:5, B is to C बराबर 1:2 भए A is to B is to A is to B is to C को मान कति होला? ल सार्नुहोस् त पहिला, A is to B is to C को मान कति होला? सार्नुहोस् त, सारिसकेपछि म्यासेज गर्नु होला। भयो? भइसकेको हो। ल हेर्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस् है, अब म सिकाइदिइहाल्छु तपाईँहरूलाई। हामीलाई के चाहिएको छ? A is to B is to C। हामी एमसिक्यू पढ्दैछौँ। म तपाईँलाई जुन आइडिया सिकाउँदैछु यो एमसिक्यूको लागि हो र हामीलाई एउटा प्रश्नको लागि 45 सेकेन्ड दिएको हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई म आइडिया ट्रिक सिकाउँदैछु। तपाईँ जुनसुकै प्रश्न पनि 45 सेकेन्डभित्र गर्न सकिहाल्नु पर्ने हुन्छ है। ल हेर्नुहोस्, ट्रिक हेरौँ। यसमा हामीलाई रुल के छ भने नि, यो ट्रिकको रुल एकचोटिमा एउटा बक्सको भ्यालु मात्र भर्ने, बाँकी जति खाली छोड्नुपर्छ खाली छोडिदिने हो। खाली ठाउँ भर्नको लागि कुनै समस्या छैन है। यसरी भर्ने, ए को तल कति भर्ने? 3, ए को तल 3 भरिदिने, बी को तल 5, बी को तल 5 भरिदिने, यहाँ खाली छोडिदिने। अझै डी पनि भएको भए खाली नै छोड्थ्यो, जेडसम्म भएको भए खाली छोडिदिन्थ्यो, नो प्रब्लम। खाली ठाउँ भर्नको लागि समस्या छैन। अब दोस्रो, बी को तल कति छ? 1, बी को तल कति लेख्ने? 1। सी को तल कति छ? 2, सी को तल 2, यहाँ खाली छोडिदिन सक्यो। यति हो। अब खाली ठाउँ भर्नको लागि कि लेफ्ट हेर्ने कि राइट हेर्ने? खाली ठाउँ भर्नको लागि कतातिर नजिकमा नम्बर छ, लेफ्टमा छ कि राइटमा छ कि, जहाँ नजिकमा नम्बर छ त्यहाँबाट नम्बर ल्याउने अनि भर्ने हो कि। बस यति गर्ने, अरू केही गर्नु पर्दैन। सो भनेपछि यो खाली ठाउँ भर्नको लागि यो खाली ठाउँको हेर्नुहोस् त, राइटमा त नम्बर छैन, छ त? यो राइटमा नम्बर छैन। लेफ्टमा नजिकमा नम्बर कुन छ? नजिकको नम्बर कति छ? 4 5। यो के गर्ने यहाँ, यो 5 के गर्ने यहाँ भरिदिने, जस्ट नजिकको नम्बर भर्ने हो कि है। सिमिलरली यो खाली ठाउँको लेफ्टमा नम्बर छैन, राइटमा नम्बर कति छ? 1, के गर्ने यहाँ 1 भरिदिने सक्यो। कुरा बुझ्नुभयो भरेको? बुझ्नुभयो भने फेरि सुन्नुहोस्, एकचोटि फेरि सुन्नुहोस्, एकचोटि फेरि बुझाउँछु। हेर्नुहोस् है, पहिला के गर्ने, एबिसी निकाल्न भनेको छ।
रुल मैले के भने, एकचोटिमा एउटा बक्सको भ्यालु मात्र भर्ने है। सो ए को तल कति भर्ने अरे साथी? 3 भर्ने। बी को तल कति भर्ने? 5 भर्ने। यहाँ खाली छोडिदिने। जेडसम्म खाली छोड्नुपर्छ, छोड्दिन, नो प्रब्लम के। खाली ठाउँ भर्नको लागि एकदम सजिलो छ। अब सिमिलरली बी को तल कति भर्ने? 1। यी बी कहाँ छ खोज्ने है, बी कहाँ छ? बी को तल 1। सी कहाँ छ? सी को तल 2। यी सी को तल 2। यहाँ खाली छोडिदिनु छ, यति। पहिला त तपाईँलाई लेफ्ट राइट थाहा हुनु पर्यो कि, लेफ्ट राइट थाहा छ नि? ल अब यो खालीको हेर्नुहोस्, यो खाली ठाउँको राइटमा त नम्बर छैन हैन, यो खाली ठाउँको राइटमा त नम्बर छैन, लेफ्टमा नजिकमा कुन छ? 5, नजिकको नम्बर भर्ने हो, सक्यो। सिमिलरली यहाँ कति भरिदिने? 1 भरिदिन सक्यो, किनभने राइटमा नम्बर छैन, लेफ्टमा 1 छ। अब यसलाई मल्टिप्लाई गरिदिन सक्यो, 1 इन्टु 3 3, 5 इन्टु 1 5, 5 2 कति आयो? 10। यति हो, सक्यो। कुरा बुझ्नुभयो? लेख्नुहोस् च्याट बक्समा, सबैजना लेख्नुहोस्, क्लियर छ? Very good. ल ओके, अर्को कुरा, यदि काटिरहेछ भने काट्नुपर्छ है। यदि एउटै नम्बरले काट्न मिलिरहेछ भने काट्ने, मिलिरहेको छैन भने छोडिदिने। जस्तो अहिले हेर्नुहोस् त, अहिलेको अवस्था काट्न मिल्छ त? मिल्दैन एउटै नम्बरले, यतिकै छोडिदिने। काट्न मिल्छ भने काट्ने, अन्यथा यतिकै छोडिदिने। ल अर्को प्रश्न तपाईँहरू मलाई गरेर देखाउनुहोस्। ल यदि ए is to be बराबर 4:5, बी is to C बराबर ल 5:3 भए A is to B is to C को मान कति हो? ल गर्नुहोस्, सबैजना गर्नुहोस्, एकदम बिल्कुलै आरामले गर्नुहोस् है। काटिरहेछ भने काटेर कमेन्ट गर्नु होला है। विकेश साजी एकचोटि फेरि गर्नु होला, तपाईँको मिस्टेक भयो। निरुताजी ठिक छ। ओप्पोजीको पनि ठिक छ, भेरी गुड। जियोमी, रेडमी ठिक छ। नाम लेखेर आउनु न तपाईँहरू, नाम लेखेर आउनु, ठिक छ। दीक्षाजी ठिक छ, ओके भेरी गुड। यो हो नि त तरिका, भेरी गुड। ल जेनिसाजीको पनि ठिक छ। ल हेर्नुहोस्, अब म फेरि सिकाइदिन्छु। यो सबैमा फिट हुने, ए देखि जेडसम्ममा फिट हुने एकदम नेचुरल पतञ्जलि प्रडक्ट हो है। सबैमा फिट हुने, कतै यसको एक्सेप्सनली छैन, सबैमा फिट हुने। तर नम्बर भर्दाखेरि, सरी, नम्बर भर्दाखेरि एकदम विचार गरेर भर्नुपर्ने हुन्छ, बस त्यति हो। त्यसमा मिस्टेक गर्नुभयो भने सक्यो, कामै बिग्रियो। ल हेर्नुहोस्, हामीलाई A is to B is to C चाहिएको छ। ए को तल कति बढ्ने? 4। बी को तल कति बढ्ने? 5। यहाँ खाली छोडिदिनु। सिमिलरली बी को तल कति बढ्ने? 5। सी को तल कति बढ्ने? 3। यहाँ खाली छोडिदिनु। खाली ठाउँ भर्ने तरिका फेरि अघिकै हो। यहाँ 5 बढ्ने, यहाँ 5 बढ्ने, मल्टिप्लाई गर्ने, 5 चौका 20, 5 पचे 25, 5 तिया 15। काटिरहेछ काटिदिनुहोस्। कतिको टेबलले काट्न, कतिको नम्बरले काट्न मिल्छ? 5को होइन, काट्न मिल्छ, काटिदिनुहोस्। 5 चौका 20, 5 पचे 25, 5 तिया 15। एन्सर आयो 4:5:3 सक्यो। ल च्याट बक्समा लेख्नुहोस्, कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ लेख्नुहोस् त। हो, यसरी गर्नुपर्छ। अब म तपाईँहरूलाई एउटा के अरे दिँदैछु प्रश्न टीसम्म वाला, तपाईँ गरेर देखाउनुहोस् है। यो गरिसकेपछि तपाईँलाई लाइफमै प्रब्लम आउँदैन, तपाईँ दुनियाँको जस्तो सुकै पनि यस्तो टाइपको प्रश्न गर्न सक्नुहुन्छ क्या, दुनियाँकै जस्तो सुकै प्रश्न। ल लेख्नु होला, यदि ए is to be बराबर 2:3, बी is to C बराबर 3:4, सी is to D बराबर 5:9 भए A is to B is to C is to D को मान कति हो?
ल, यो सिडी हो है। यो सी is to D बराबर 5:9 छ, ए is to be बराबर 2:3 छ, बी is to C बराबर 3:4 छ, A is to B is to C is to D को मान कति होला भनेर प्रश्न आएको छ। ल, सबैजना गर्नुहोस् ल। हजुर, काटिरहेछ भने काट्नै पर्छ भन्ने भन्दा पनि, काट्नै पर्छ भन्दाखेरि के अरे भन्दा पनि रुल चाहिँ होइन, तर अप्सनमा नहुन सक्छ नि त, त्यही भएर हामी काट्छौँ क्या है। काट्नै पर्छ भने कुनै नीति नियम छैन, तर अप्सनमा भएन भने के गर्नुहुन्छ? त्यही भएर अहिलेदेखि नै सिक्ने काट्नलाई है। काटिरहेछ त निरुताजी, काट्नुहोस् न, काटेर कमेन्ट गर्नुहोस्। काटिरहेछ त, 3को टेबलले काट्नु त। ल अब ठिक छ नि त, हो। ल अब के अरे जेनिसाजी, नेरुताजी, फेरि यो स्यामसङहरू, यो ओप्पो, भिभो, यो नाम चेन्ज गरेर आउनुहोस् है। ठिक छ आरतीजी, ठिक छ, ओके भेरी गुड। नाम चाहिँ चेन्ज गरेर आउनुहोस् तपाईँहरू, नाम चेन्ज गर्न आउँदैन? ल अब हेर्नुहोस्, म गर्दैछु, तपाईँहरूको समय सकियो। के चाहिएको हो रे? A is to B is to C is to D. Rule लगाउनुहोस्। ए को तल कति भर्ने? 2। बी को तल कति भर्ने? 3। फेरि सी र डी भर्ने होइन, के भनेको थिएँ? एकचोटिमा एउटा बक्सको भ्यालु मात्र भर्ने, बाँकी सबै खाली छोड्ने। अब फेरि बी को तल कति भर्ने? 3। सी को तल कति भर्ने? 4, दुवै साइड खाली। सिमिलरली सी को तल कति भर्ने? 5। डी को तल कति भर्ने? 9, दुवै साइड खाली। अब खाली ठाउँ भरौँ, यहाँ पनि 3, यसको नजिकमा पनि 3, यो 4, यहाँ पनि 3, यहाँ 5, यहाँ 5, सक्यो। खाली ठाउँ भर्ने आइडिया त्यही हो, लेफ्ट राइट हेर्ने। अब सबैलाई मल्टिप्लाई गरिदिने, कति आयो? 2 तिया 6 पञ्चे 30 है। नभए सबैमा जे कमन छ काट्दा नि हुन्छ, एकैचोटि काट्दा नि हुन्छ। ए 3 तिया 9 पञ्चे 45, 5 चौका 20 तिया 60, 3 चौका 12 नम्बे 108, 3ले काट्दा नि हुन्छ यसलाई। ए 3 दशान 30, 3 15 तिया 45, 20 तिया 60, अनि 9 चौका 36 तिया 160, यसरी पनि काट्दा हुन्छ। नभए यसमा के कमन छ हेर्नुहोस् त, सबैमा 3 3 कमन छ नि, हेर्नु त, सबैमा 3 3 कमन छ नि, काट्दिनुहोस् एकैचोटि काट्दा नि हुन्छ। बाँकी रह्यो कति? 5 दुना 10, यस एकैचोटि यी 5 दुना 10, यी 5 तिया 15, यी 4 पञ्चे 20, 9 चौका 36। तर सबैमा कमन हुनु पर्यो, सबैमा कमन छ भने यतिकै काट्दा नि हुन्छ, मल्टिप्लाई गरेर काटिराख्नु परेन, तर सबैमा कमन हुनु पर्यो। कुनै दुईटामा भएर हुँदैन, कुनै तिनवटामा भएर हुँदैन, सबैमा हुनु पर्यो। जतिवटा लेटर छ सबैमा कमन हुनु पर्यो, एउटै नम्बर हुनु पर्यो जहाँ पनि काट्न पाइयो। कुरा बुझ्नुभयो? यसरी चाहिँ काट्नुपर्ने हुन्छ। सक्नुहुन्छ गर्न? ल अब यसैमा अलिकता फरक टाइप। ल प्रश्न नम्बर अब आयो कति? 3 4 कति आयो? 4 होला कि के हो? ल लेख्नुहोस्, यदि ए बाई 2 बराबर बी बाई 3 बराबर सी बाई 4 भए A is to B is to C को मान कति होला? A is to B is to C को मान कति होला? प्रश्न सारिसकेपछि नोटेड लेख्नु होला। प्रश्न सारिसकेपछि नोटेड लेख्नु होला। ल प्रश्न सारिसकेपछि नोटेड लेख्नुहोस् है। सार्नुभयो? भयो? ल, अब तपाईँहरू मलाई भन्नुहोस्, तपाईँहरूलाई 2 मिनट वाला सिकाइदियो कि 2 सेकेन्ड वाला सिकाइदियो? लेख्नुहोस्, 2 मिनट कि 2 सेकेन्ड? छिटो छिटो कमेन्ट गर्नुहोस्, तपाईँहरू जे भन्नुहुन्छ त्यही सिकाइदिन्छु। 2 मिनट वाला सिकाइदियो कि 2 सेकेन्ड वाला सिकाइदियो? लेख्नुहोस्, सबैजना लेख्नुहोस्, 2 मिनट कि 2 सेकेन्ड? ल, 2 सेकेन्ड, 2 सेकेन्ड, बोथ। ल ओके, म दुइटै सिकाइदिन्छु है त, बोथ पनि भन्नुभएको छ। पहिला म तपाईँलाई 2 सेकेन्डवाला नै सिकाइदिन्छु है त, ट्रिक नै सिकाइदिन्छु। हेर्नुहोस्, फेरि सबैमा फिट हुने यस्तो टाइपको प्रश्न, सबैमा फिट हुने, जुन प्रश्न म दिँदैछु त्यसमा मात्रै फिट हुने होइन, यस्ता सबैमा फिट हो है। ल हेर्नुहोस्, हामीलाई के दिएको छ, के निकाल्न भनेको छ, A is to B is to C होइन। कसैलाई यो कुरा नभन्नु होला है, यो कुरा कसैलाई नभन्नु है। ए को तल कति छ? ए को तल कति छ? 2, यहाँ 2 लेखिदिनुहोस्। बी को तल कति छ? 3, 3 लेखिदिनुहोस्। सी को तल कति छ? 4, 4 लेखिदिनुहोस्। यही एन्सर सक्यो, एन्सर ए सक्यो। कुरा बुझ्नुभयो? जहिले पनि ध्रुव सत्य हो कुरा। तल जे छ नि, तर बराबरको के छ, माथि माथि रेसियो, तल तल रेसियो एकैचोटि लेखिदिन सक्यो। अब काट्नेवाला दिएको छ भने एकछिनको लागि यहाँ 20 30 40 भइदिएको भए होइन त, काट्नेवाला दिएको छ भने त्यो काट्ने आइडिया त जहाँ पनि फिट गर्ने। कुरा बुझ्नुभयो? एकचोटि च्याट बक्समा लेख्नुहोस् त। कुरा बुझ्नुभयो साथी? कुरा बुझ्नुभयो? ल ओके, अब अर्को टाइप गर्नु पर्ला त, हामी गर्ने त यही हो के। अब अर्को टाइप सिकाउनु पर्ला। लेख्नुहोस् लेख्नुहोस्। अब अर्को टाइप सिकाउनु पर्ला त। ल त्यसो भए अर्को प्रश्न गरेर देखाउनुहोस् तपाईँहरू। ल, यसमा केही गर्नै पर्दैन, सिधै हो। ल अब A is to B is to C is to D को निकाल्नुहोस् तपाईँहरू भ्यालु। ल, A by 3 is to बराबर B by 4 is equal to C by 2 is equal to D by 5। ल भन्नुहोस्, A is to B is to C is to D को मान कति हो? ल छिटो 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 कमेन्ट गर्नुहोस्। ल छिटो छिटो कमेन्ट गर्नुहोस् त। सिधै एन्सर लेख्ने त हो होइन, केही गर्नै पर्दैन, हात खुट्टा केही चलाउनु पर्दैन। सिधै एबिसिडी बराबर ए को तल कति 3, बी को तल 4, सी को तल 2, डी को तल 5, सक्यो। यति हो। 3 4 2 5 सक्यो। सक्नुहुन्छ गर्नलाई? लेख्न च्याट बक्समा मजाले सकिन्छ, सकिन्छ? ल यदि सकिन्छ भने अब यसैमा अलिकता फरक लेख्नुहोस्। क्वेसन नम्बर 6 लेख्नुहोस्। यदि 2a बराबर 3b बराबर 5c भए A is to B is to C को मान कति होला? A is to B is to C को मान कति होला? A is to B is to C को मान कति होला? A is to B is to C को मान कति होला?
ल अब फेरि लेख्नुहोस् तपाईँहरू च्याट बक्समा सबैजना। तपाईँहरूलाई 2 मिनटवाला सिकाइदियो कि 2 सेकेन्डवाला सिकाइदियो? ल फेरि लेख्नुहोस्, 2 मिनट कि 2 सेकेन्ड? बोथ भन्नुभएको छ फेरि, हो? ल ठिक छ, ओके, ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् है त साथी, ध्यान दिएर सुन्नु होला। पहिला 2 मिनटै सिकाइदियो त। ल हेर्नुहोस्, यसलाई त हामी 2a बराबर 3b त मजाले लेख्न सक्छौँ। सिमिलरली 3b बराबर 5c पनि लेख्न सक्छौँ, होइन? त भनेपछि यो 2a बराबर 3b भयो भने यो a by be बराबर के लेख्न सक्छौँ? 3/2। त भनेपछि a is to be बराबर के हुन्छ? 3:2 हुन्छ क्या। सिमिलरली 3b बराबर कति छ? 5c, अर्थात् बी बाई सी बराबर कति हुन्छ? 5/3। This means B is to C बराबर हुन्छ 5:3। अब हाम्रो पुरानै गीत भएन, पुरानै गीत भएन। अघिको जस्तै A is to B is to C निकाल्नुहोस्। ए को तल 3 लेख्नुहोस्, बी को तल 2 लेख्नुहोस् यहाँ खाली, फेरि बी को तल 5 लेख्नुहोस्, सी को तल 3 लेख्नुहोस् यहाँ खाली। अब यहाँ 2 लेख्ने, यहाँ 5 लेख्ने, मल्टिप्लाई गर्ने, 5 तिया 15, 5 दुना 10, 3 दुना 6, यही एन्सर हो, सक्यो। काटिरहेछ भने काट्ने, अन्यथा यतिकै छोड्ने, सक्यो, नो प्रब्लम। अब सिमिलरली अब यति गरेर साध्य छैन र हामी यति गर्दैनौँ पनि। अब म तपाईँलाई आइडिया सिकाउँछु, ध्यान दिएर सुन्नुहोस्। ब्ल्याक म्याजिक है, 2 सेकेन्डवाला। फेरि यस्ता टाइपको हरेक प्रश्नमा यो फिट हुन्छ, जुन म सिकाउँदैछु यसैमा फिट हुन्छ भन्ने छैन, सबैमा, तर यस्तो टाइपको सबै प्रश्नमा फिट हुन्छ है, एकदम full natural Patanjali product. So यहाँ हामीलाई के दिएको छ? 2a बराबर 3b बराबर 5c दिएको छ है। 2a बराबर 3b बराबर कति? 5c दिएको छ। हामीलाई के चाहिएको छ? A is to B is to C चाहिएको छ। तर यहाँ एउटा कुरा के गर्नुपर्छ नि डियर, तपाईँलाई जुन नम्बर चाहिन्छ नि त्यसलाई छोपिदिनु होला, जुन नम्बर चाहिन्छ त्यसलाई छोपिदिनुहोस्। र हाम्रो आँखाले त्यो सिरिजमा, I mean त्यो के अरे दिएको क्वेसनमा जुन जुन तपाईँ नम्बरले देखिराख्नु भएको छ, जुन जुन नम्बर देखिराख्नु भएको छ, सबैलाई मल्टिप्लाई गरिदिनु सक्यो। बस यति कुरा हो। तपाईँलाई पहिला ए चाहिएको छ, त्यसपछि बी, त्यसपछि सी, होइन र? ए चाहिएको छ त यो ए वाला पार्ट के गर्नु? छोपिदिनुहोस्। र यसलाई छोपेपछि तपाईँको आँखाले कुन कुन नम्बर देखिरहेछ? 3 र 5, मल्टिप्लाई गर्नुहोस्, 3 पच्चे कति आयो? 15। ठिक। अब क्रमशः छोप्दै मल्टिप्लाई गर्दै जाने हो। फेरि यसलाई छोपिदिनुहोस्, मल्टिप्लाई गर्नुहोस्, 2 पञ्चे कति? 10। फेरि यसलाई छोप्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, 3 दुना कति? 6। सक्यो। यहाँ पनि 15 10 छ, यता पनि 15 10 छ। च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो? सबैजना लेख्नुहोस्। लजिक के? जुन चाहिएको छ त्यसलाई छोप्ने, बाँकीलाई मल्टिप्लाई ठोक्ने, बस यति हो क्या, अरू केही गर्नु पर्दैन। लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, लेख्नुहोस् छिटो छिटो छिटो। एक दुईटा हजुरहरू पनि काट्ने त त्यो त हाम्रो जहाँ पनि फिट हुन्छ, त्यो त भनिराख्नु परेन। अहिले त यहाँ काट्न त सिचुएसन छैन। 6को ठाउँमा 5 भइदिएको भए काट्न मिल्थ्यो, 15को ठाउँमा 16 भइदिएको भए दुईको टेबलले काट्न मिल्थ्यो, होइन? कुरा बुझ्नुभयो नि? काट्न मिल्छ भने काट्ने, अन्यथा नकाट्ने, छोडिदिने हो। क्लियर भयो? लेख्नुहोस् सबैजना च्याट बक्समा एकचोटि। ल ओके, सो एउटा हजुरहरू गरेर देखाउनुहोस् है। ल अन्त 4a बराबर 3b बराबर 2c ल भए A is to B is to C को मान कति होला? ल गर्नुहोस् त। 4a बराबर 3b बराबर 2c भए A is to B is to C को मान कति होला?
Very good. ल ल, यहाँ सबैजनाको जतिजनाले कमेन्ट गर्नुभएको छ सबैको यहाँ सही आएको छ है। भेरी गुड, ल भेरी गुड, भेरी गुड। ल हेर्नुहोस्, अब यसलाई के गर्ने, सेम त हो क्यारे, छोप्ने मल्टिप्लाई गर्ने होइन, फेरि जेसम्म फिट हुन्छ है यो। हामीलाई 4a बराबर 3b बराबर 2c छ दिएको, A is to B is to C चाहिएको छ। छोपौँ, 3 दुना 6, छोपौँ 4 दुना 8, छोपौँ 4 तिया 12, काट्न मिल्छ, मस्तमा काटिदिनुहोस्, 2 तिया 6, 2 चौका 8, 2 छके 12, एन्सर आयो 3:4:6 सक्यो होइन त। अब एउटा चारवटा वाला गर्नुहोस् ल, चारवटा वाला गर्नुहोस् ल। 2a बराबर 3b बराबर 4c बराबर 5d भए A is to B is to C is to D को मान कति होला? ल गर्नुहोस्, चारवटा वाला गर्नुहोस् ल, ल गर्नुहोस् त, चारवटा वाला गर्नुहोस्। लेख्नुहोस् लेख्नुहोस्।